मेयर साहबले भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो भने म राजमान मानवलाई नै भोट हाल भनेर भन्दिनँ क्या, सिलेक्सन गर कुन चाहिँ क्यान्डिडेट राम्रो छ होइन, राखा छाना, लिडर भनेर त त्यस्तो कुरा दिनु सक्नुपर्छ क्या
भनेपछि राजमान मानवलाई नै भोट हाल भनेनन् उहाँ
होइन। जबरजस्ती कोचाउने काम त गरेन नि त हर्क साम्पाङले त धरानमा 5 चोटिसम्म एकदमै गुप्त तरिकाले गए।
गरेन। तपाईँ
त्यसो गर्दाखेरि आउँदैन दाइ, अनि कहाँ गफ दिएर कहाँ बताउँछ त होइन, कहाँ अब दाइलाई के भन्ने दाइ होइन, गगन दाइ तपाईँले एकदम मिस्टेक गर्नुभयो। त्यो पनि 33,000 भन्दा बढी जनप्रतिनिधि छन् नेपालमा अहिले तत्कालीन त्यो भनेको 33,000 जना हर्क साम्पाङ उत्पादन गर्नु पर्यो हर्क साम्पाङले।
हजुर
हर्क साम्पाङसँग त्यो खालको चुनौती छ होइन।
छ। ललित सेन क्विज सर नमस्कार,
नमस्ते, धेरै धन्यवाद, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? अब हामीले अब यो आचार संहितालाई चाहिँ नि शिरमा राखेर मानेर हामीले सबै कुरा भन्न त हामी सक्दैनौँ होइन, र पनि यो कीर्तिपुरको लागि चाहिँ एकदमै तपाईँ ललित सर हुनुभयो अनि हाम्रो आर्यन सर हुनुभयो, तपाईँ एकदमै खटिराख्नु भएको छ होइन, एउटा सच्चा मान्छेलाई सच्चा छवि भएको व्यक्तिलाई चाहिँ जिताउँ भनेर होइन। अहिले पछिल्लो समय भोलि मात्रै छ मत लगाउने जुन चाहिँ दिन, के छ यो समग्रमा अलिकति भनिदिनुहोस् न, कस्तो छ माहौल होइन, अब कसको पक्षमा भन्दा पनि माहौल कस्तो छ, जनताको कस्तो छ?
अब यो म चाहिँ नोभेम्बर 7देखि खटेर अस्ति 13 गते जुन चुनावी प्रचारको अन्तिम दिन थियो त्यो दिनसम्म चाहिँ 25 दिन म खटेँ।
हजुर 25 दिन, वाह, यो चाहन्छु नि होइन है।
25 दिन कुनै पनि ग्याप नगरिकन, निरन्तर 25 दिन कुनै पनि एब्सेन्ट नगरिकन म खटेँ।
हजुर
विशेष गरेर
हजुर
जसलाई हामीले समर्थन गरेको छौँ, हाम्रो दर्शक श्रोताले बुझिहाल्नुभयो, उहाँको लागि हामीले खट्यौँ, विभिन्न ठाउँमा पुग्यौँ।
हजुर
यहाँ चाहिँ वडा नम्बर 1 देखि 10 सम्म छ होइन। वडाहरूमा चाहिँ सबै सम्पूर्ण 1 देखि 10मा सम्पूर्णमा काङ्ग्रेसले जितेको, अनि त्यसपछि र 4मा चाहिँ स्वतन्त्रले जितेको, अरू 9वटा वडा चाहिँ काङ्ग्रेसले जितेको।
ओहो ए
अनि पूर्व मेयर जसको डेट एक्सपायर भयो होइन, उहाँको दुःखद देहान्त भयो, उहाँ पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो।
ओहो
त्यो भएको कारणले गर्दाखेरि कीर्तिपुरमा पछिल्लो समयमा काङ्ग्रेसको चाहिँ अलिकता होइन सङ्गठनात्मक संरचनादेखि लिएर पहिला जितेको कारणले गर्दाखेरि अलिकता राम्रै हामीले पायौँ होइन।
हजुर
त्यसपछिबाट हामीले विभिन्न नागरिक विभिन्न सबैजना मान्छेलाई बुझ्दाखेरि थाहा पाउँदाखेरि चाहिँ हामीले चाहिँ धेरै मान्छे चाहिँ पार्टीदेखि चाहिँ एकदम वितृष्णा भएको, उहाँहरूले विकास नभएको होइन, स्वास्थ्य सुलभ अथवा अहिलेसम्म जतिजनाले जितेर आए त्यो जितेर आएको मान्छेहरूले चाहिँ राम्रो कार्य नगरेको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ धेरै नागरिकहरूले त्यसमा हामीले त्यति बेलामा धेरै नागरिकसँग हामी किप इन टचमा भयौँ, घर घर पनि पुगेको थियौँ होइन। अनि पार्टीमा भएकै मान्छे पनि एकदम वितृष्णा फ्रस्ट्रेसन भएको पार्टीदेखि त्यो चाहिँ हामीले पायौँ।
हजुर हजुर हजुर
कीर्तिपुरको पहिलो सन्देश चाहिँ पार्टीदेखि चाहिँ वाक्का दिक्क नै भएको छ क्या, त्यो चाहिँ देख्यौँ हामीले।
ओहो
त्यो चाहे तपाईँले बुझ्ने, चाहे बुझ्ने एउटा बालबालिकादेखि लिएर एकदमै भनेको डाँडा पारीको जुन अथवा के के भन्ने शब्द राख्न हुन्छन्, तर उमेरमा त्यस्तो त हुँदैन भन्छन्, तर पनि एकदमै वृद्ध वृद्ध सम्मानित ज्येष्ठ नागरिकहरूले पनि पार्टीदेखि चाहिँ वाक्कै दिक्क भएको भन्ने कुरा चाहिँ उहाँहरूले समग्र रूपमा उहाँले भन्नुभयो। त्यो भनेको चाहिँ त्यसको रेन्ज भनेको चाहिँ 80% 90% चान्चुन भनौँ न, त्यही 20 को 19 जस्तो गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि पार्टीहरूले विगतमा जुन खालको गतिविधिहरू गरे, जनतालाई जे जे कुरा गर्छौँ भनेर आश्वासन गरे, जे जे कुरा प्रतिबद्धता गरे, त्यो कुरा पुरा नगरेको कारणले गर्दाखेरि पार्टीप्रति चाहिँ पुरै जनताहरू आक्रोशित वितृष्णा चाहिँ हामीले पायौँ।
हजुर हजुर। भनेपछि पार्टीप्रति यहाँका जनताहरूले आक्रोशित हुँदै गर्दाखेरि अथवा वितृष्ण हुँदै गर्दाखेरि काहीँ न काहीँ यहाँका कीर्तिपुरवासीले चाहिँ मत परिवर्तन गर्छन् भन्ने कुरा यो आशय हामीले बुझ्न पर्ने अवस्था आयो।
मत परिवर्तन गर्छन् भन्ने आशय चाहिँ हामीले पाएकै हो, त्यो सङ्केत पाएकै हो। तर अब भोलि 16 गते मतगणना के भन्छ मतदान हुँदैछ होइन।
हुँदैछ।
त्यहीँबाट हुन्छ निर्णय चाहिँ होइन। अब साँच्चै किर्तिपुर जनताले पार्टीबाट वितृष्णा भएको हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले खालि यो मुखले मात्रै भनेको हो कि साँच्चै व्यवहारले नै देखाउने भन्ने कुरा चाहिँ उहाँहरूको हातमा छोडिएको छ। अब
16 गते मात्रै थाहा हुन्छ, भोलि मात्रै थाहा हुन्छ।
उहाँहरूको हातमा अब छोडियो भनौँ न।
ओहो।
अब अहिले त आचार संहिता लागिसकेको अवस्था छ। त्यो छोडिसकेको अवस्थाको कारणले गर्दाखेरि हो, अब उहाँहरूले भन्नुभयो नि त हामीलाई जाँदाखेरि के भन्छ, हामी त सुरु सुरुमा त कसैलाई फलानालाई मत देऊ, फलानालाई यसो देऊ, उता गयो भन्नुभन्दा पनि एउटा बुझ्नको निम्ति सर्वेक्षणहरू जस्तो गर्नको निम्ति अथवा हामीले चाहिँ त्यहाँको वास्तविकता के छ त, नागरिकहरूको माग डिमान्ड चाहिँ के रहेछ भनेर जाँदाखेरि चाहिँ होइन, पार्टीप्रति चाहिँ वाक्का दिक्कै भएको, पार्टीले चाहिँ कामै नगरेको भन्ने खालको उहाँहरूको धेरैले, मैले भने धेरै, फेरि पनि त्यो कुरा नदोहोऱ्याउँ। अनि उहाँहरूले त्यो त भन्नुभयो, तर अब उहाँहरूले के गर्नुहुन्छ त भोलिको दिन चाहिँ त्यो चाहिँ उहाँहरूको हातमा छ क्या।
हजुर।
अब मेरो घरको छेउको बाटो बनेन अथवा मेरो घरको छेउमा विकास भएन होइन, अथवा मेरो घरको छेउको विद्यालय चाहिँ खत्तम भयो, विश्वविद्यालय खत्तम भयो, मेरो छेउको हस्पिटल राम्रो भएन, विविध कुरा छ नि त।
ओहो।
जति पनि सरकारद्वारा पाउने सुविधा छ, सरकारबाट पाउने जति पनि कुराहरू छ, त्यो कुराहरू चाहिँ हामीले पाएनौँ, भ्रष्टाचार भयो, हामीमाथि अन्य अत्याचार शोषण दमन भयो, उहाँहरूले भन्नुभयो। उहाँहरूलाई त्यो कुराको महसुस पनि छ। त्यो महसुस भइरहँदाखेरिको अवस्थामा के छ भन्दाखेरि उहाँहरूले अब त्यो कुरालाई कति चाहिँ त्यसमा प्रतिशोधको भावना अथवा दललाई अथवा उहाँ जुन जुन पार्टीले उहाँहरूलाई त्यस्तो धोका दिए, मतदान गएर गइसकेपछि काम गरेनन्, त्यसको सबक सिकाउने चाहिँ उहाँहरूकै हातमा छ क्या भोलि।
हजुर हजुर
उहाँहरूले कसलाई चाहनु भइराखेको छ, के चाहनु भइराखेको छ, त्यो सन्देश चाहिँ किर्तिपुर जनताले नै दिने हो। अब हामीले भन्ने, हामीले यसलाई देऊ उसलाई देऊ हामी भन्न पनि सक्दैनौँ होइन, कुनै कुरा पनि गर्न सक्दैनौँ। तर जुन खालको पार्टीप्रतिको वितृष्णा हामीलाई उहाँहरूको घर दैलोमा जाँदाखेरि हामी भेटिरहँदाखेरि उहाँहरूले त्यो भनिरहनु भयो, त्यसको सन्देश चाहिँ अब भोलि चाहिँ मतदान हुने भयो, पर्सिको दिन चाहिँ मत परिणाम पक्कै आउनेछ, त्यहाँबाट नै हामीले थाहा गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। अब किर्तिपुरमा एकजना राजमान मानव भन्ने व्यक्ति जो चाहिँ स्वतन्त्र उम्मेदवारी छ भन्ने खालको कुरा पनि सुन्यो होइन, तपाईँले उहाँ चाहिँ कस्तो व्यक्ति हो, कसरी चिन्नुहुन्छ उहाँ, ठ्याक्कै भन्नुपर्दाखेरि?
अब अहिले अब उहाँको बारेमा यो आचार संहिता लागेको कारण गर्दाखेरि ठ्याक्कै सबै कुरा त नभनौँ होइन, तर अब अहिले 20 जना यहाँको अहिले उम्मेदवार हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ।
हजुर हजुर।
20 जना क्यान्डिडेटमा 9 जना चाहिँ दलको हुनुहुन्छ भने 11 जना चाहिँ स्वतन्त्रको हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसमा 11 जनामा राजमान मानव चाहिँ सबैतिर सामाजिक सञ्जालमा चाहिँ उहाँकै अलिकता बढी प्रभुत्व, उहाँकै बढी प्रचार प्रसार भएको चाहिँ तपाईँ हामी सबैले देखिराखेको छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि र अर्को कुरा गर्दाखेरि अब उहाँ चाहिँ लामो समयदेखि सरसफाइ अभियन्ता, 16 वर्ष, विगत 16 वर्षदेखि चाहिँ निरन्तर सरसफाइ अभियन्ता, उहाँ झारकुचो लाएर बढाएर अगाडि बढेर बढिरहेको कारणले गर्दाखेरि उहाँको अलिक बढी प्रचार भएको हामीले पाउँछौँ होइन।
हजुर हजुर
अहिलेको यो स्थितिमा चाहिँ त्यो हामी पाउँछौँ। सामाजिक सञ्जाललाई हामीले हेर्दाखेरि सामाजिक सञ्जालमा आएको प्रतिक्रिया, जनताले जनाएको कुराहरू, भनेको कुरा, अब हामीले त त्यहाँबाटै थाहा पाउने हाम्रो सम्पूर्ण सूचना जे जे कुरा भने पनि सामाजिक सञ्जाल नै हो, त्यो कुरा चाहिँ हामीले देख्छौँ कि।
हजुर हजुर। अब भोलि किर्तिपुर भरिमा चाहिँ मतदान हुँदैछ होइन,
हजुर।
मैले सुन्दैछु कि कहाँ कुन ठाउँमा चाहिँ मतदान हुँदैछ, त्यो स्थलमा गएर पनि तपाईँ हेर्दै हुनुहुन्छ भन्ने खालको कुरा छ होइन, यसको तयारीहरू चाहिँ कस्तो रहेछ?
अहिले भर्खर अहिले तपाईँले अन्तर्वार्ता लिनुभन्दा 5 मिनट अगाडि मात्र यहाँ हामी आइपुगेको थियौँ होइन।
हजुर
हामी विभिन्न ठाउँमा पुग्यौँ, यहाँ 9 नम्बर पुग्यौँ, 7मा पुग्यौँ, 8मा पुग्यौँ, 10मा पुग्यौँ, 1मा पुग्यौँ, 2 3मा पुग्यौँ होइन।
हजुर।
सबैमा त हामी पुग्न सकेनौँ होइन। 6 चाहिँ अलिकता बढी टाढो भएको हुँदा 6 नै मैले सम्पर्क गरेको थिएँ, तर अब तपाईँ नआउँदा हुन्छ, अलिक ढिलो भयो, सबैजना हिँडिसक्नु भयो भनेर गर्दाखेरि लगभग आधाभन्दा बढी मतदान हुने केन्द्रमा हामी पुगेको थियौँ।
हजुर हजुर
राम्रै तयारी गरिरहनु भएको छ। अहिले पनि हामी आउँदाखेरि पनि तयारी भइरहेको अवस्था छ। प्रहरी साथीहरू खटिरहनु भएको, अनि त्यहाँको कर्मचारी साथीहरू जो भोलि मतदान गर्नको निम्ति खटिरहनु भएको छ।
हजुर
उहाँ पनि त्यहाँ खटेको हामीले पायौँ। राम्रै खालको प्रिपरेसन र राम्रै खालको तयारी छ।
पक्कै पनि, पक्कै पनि। अब धरानदेखि हर्क साम्पाङ किर्तिपुरसम्म ल्याउने संयोजन पनि काठमाडौँको, जस्तो अब ललित सर हुनुभयो, आर्यन सर, हजुरहरूले पनि संयोजन गरिराख्नु भएको छ। यहाँ पनि तपाईँहरूको व्यापक मेहनत गरिराख्नु भएको छ, त्यो कुरा हामीलाई थाहा छ होइन। हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो तपाईँको नजरमा, तपाईँको बुझाइमा?
अब अहिले मूलत कसरी कुरा गरौँ हर्क साम्पाङको, मेयर हर्क साम्पाङको बारेमा भने उहाँ अहिले चाहिँ धरान उपमहानगरपालिकाको मेयर हो। धराने जनताले उहाँलाई धरानमा काम गर्नु भनेर 5 वर्षको म्यान्डेट दिएर पठाएको अवस्था छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर 753 वटा जुन स्थानीय सरकार छ, जनताको सरकार छ, त्यो सरकारमा चाहिँ सरकारको प्रमुखहरूमध्येमा उहाँले चाहिँ राम्रो तरिकाले काम गरिरहनु भएको होइन, एकदम फरक ढङ्गले विकासको कार्यहरू, अनि त्यसपछिबाट उहाँले जति पनि योजनाहरू लिएर आउनुभयो, अभियानहरू चलाइरहनु भएको छ, उहाँले चाहिँ अलिकता युनिक, अलिकता फरक तरिकाले चाहिँ विकास गर्नुपर्छ नेपालमा। नेपालमा चाहिँ अलिकता भिन्नै तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँले आफ्नो नि के भन्छ भने त्यसलाई आफ्नै ढङ्गको क्या, आफ्नै सिस्टम, आफ्नै प्रणाली, आफ्नै विचार निर्माण गरेको हामी देख्छौँ। अहिले तत्कालीन अवस्थामा चाहिँ यो भन्न सकियो। अब बाहिरको सवालमा धरानभन्दा बाहिर जसले उहाँलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सबैले एकजना एउटा आशा गरेको व्यक्तित्व भनेर आशा गरेको गर्छ कि केही भन्ने कुरा चाहिँ उहाँहरूले विभिन्न ठाउँमा गरिरहनुहुन्छ। अब यसमा त अब अहिले हामी काठमाडौँ उपत्यकामा विशेष गरेर उपत्यकामा हामी आर्यन राई र मैले समायोजन गरिराखेका छौँ। यहाँ विभिन्न मान्छेहरूसँग, स्वतन्त्र मान्छेहरूसँग हामीले भेटघाट गर्ने, कुराकानी गर्ने, अनि अब हामी कसरी अगाडि बढ्न सक्छौँ, अब आउने दिनहरूमा को कोसँग कोर्डिनेसन गर्न सक्छौँ भनेर हामीले काम गरिराखेको अवस्था छ। अनि मेयर साहब जतिपटक आए पनि हामी उहाँसँग एकदम कोअपरेसन भएर भेटघाट गरेर कुराकानी गरेर कसरी अगाडि बढ्न सकिन्छ अब भनेर चाहिँ हामी निरन्तर कुराकानी गरिराखेको छौँ। अब त्यसमा मेयर साहबले अब अगाडि बढ्नुपर्छ, हामी सङ्गठित भएर भन्ने कुरा चाहिँ उहाँले राखिरहनु भएको छ। अब त्यसको लागि खाका तयार पार्नु पर्यो, त्यसको लागि विचारहरू आउनु पर्यो। अब त्यत्तिकै हुने कुरा त भएन होइन। त्यसको प्राविधिक कुराहरू छन्, त्यसका व्यवस्थापनका कुराहरू छन्, त्यसका लिडरसिपका कुराहरू छन् होइन, विभिन्न एकदम पाटै पाटो कुराहरू छन् नि त। अब धरान त एकदमै सानो एउटा सानो एरिया, नेपालको सानो एउटा एरिया त हो नि, 753 वडामा, 753 वटा स्थानीय सरकारमा। त्यो भएको कारणले गर्दाखेरि अब जब अब नेपालभरि नै उहाँले आफूलाई स्थापित गरेर लाने हो अथवा त्यो सङ्गठन अथवा कुनै पार्टी अथवा जे जे कुरालाई स्थापित गर्ने हो भने जुन दिन उहाँले धरानको आफ्नो जिम्मेवारी पुरा गरेर त्यहाँबाट बाहिर निस्किन्छ, बाहिर निस्किनुहुन्छ, त्यहाँबाट चाहिँ उहाँको एउटा कामको मापन सुरु हुन्छ भनौँ न, सुरुवात यात्रा त्यहाँबाट सुरुवात हुन्छ भनौँ न।
हुन्छ हुन्छ,
धराने जनताले मेयर हर्क साम्पाङलाई जसरी नजिकबाट बुझेको छन्, सबै जनताले त्यसरी नजिकबाट बुझेको अवस्था चाहिँ छैन।
छैन छैन।
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। अनि अर्को कुरा चाहिँ गएर चाहिँ के हो भने एउटा आशाको व्यक्ति हो है, त्यहाँ जे भए पनि गरेको छ है हर्क साम्पाङले, त्यस्तै मान्छे पनि हामीलाई पनि हुनु पर्यो भन्ने चाहिँ छ क्या।
हजुर।
हर्क साम्पाङ जस्तै व्यक्ति हाम्रो मेयर भइदिएको भए, हाम्रो अध्यक्ष भए, हाम्रो पालिकामा, हाम्रो महानगर, उपमहानगर होइन, महानगरमा भएको भए हुन्थ्यो भन्ने कुराको मान्छेको सोचाइ चाहिँ छ। अब अर्को मेन कुरा अब तपाईँले सोधिरहेको मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब हर्क साम्पाङको लागि, हर्क साम्पाङसँग हामी जोडिरहँदाखेरिको अवस्थामा हर्क साम्पाङ त एउटा न हो, एकजना व्यक्ति त हो होइन। त्यसमा अब हामी सङ्गठित भएर जाने हो, हामी साँच्चै देशमा देशको सत्ता चलाउने बागडोर सम्हाल्ने हो, देशको त्यो बागडोर, सत्ताको बागडोर चलाउने हो भने अहिले जति भएको छ त्यतिले केही पनि हुँदैन। त्यसको व्यापक रूपमा म्यासिभ रूपमा काम गर्नु जरुरी छ होइन। अनि मैले मेयर साहबलाई भेट्दाखेरि पनि मैले भनेको थिएँ, धेरै कुरा मैले मेयर साहबसँग म भन्दिनँ होइन। हर्क साम्पाङ त एउटा भयो, अब हर्क साम्पाङले साँच्चै के भन्छ पार्टी बनाउने अथवा सङ्गठन बनाउने अथवा कुनै अभियान चलाउने भने कम्ती पनि 753 जना हर्क साम्पाङ त चाहियो।
चाहियो, चाहियो।
त्यो पनि विश्वासयोग्य, इमान्दार, भ्रष्टाचार नगर्ने, उहाँले सोचेको जस्तै काम गर्ने मान्छे चाहियो, जनताको सेवा गर्ने मान्छे चाहियो। एउटा कुरा पाटो रह्यो। दोस्रो कुरा चाहिँ 6000 भन्दा माथि वडाहरू छन्, 6000 भन्दा माथि लो 6000 जना वडा अध्यक्ष त चाहियो।
चाहियो।
त्यो 6000वटा हर्क साम्पाङ भयो होइन। त्यसपछिबाट सङ्घमा प्रदेशमा सांसदहरू छन्, सङ्घ र प्रदेश गरेर चाहिँ जान्छन्, 500 भन्दा बढी छन् होइन। अहिले कम्ती पनि 33,000 भन्दा बढी जनप्रतिनिधि छन् नेपालमा अहिले तत्कालीन। त्यो भनेको 33,000 जना हर्क साम्पाङ उत्पादन गर्नु पर्यो हर्क साम्पाङले।
हजुर।
हर्क साम्पाङसँग त्यो खालको चुनौती छ होइन।
छ,
अनि त्यो उत्पादन उहाँले गर्नु सक्छ कि सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चुनौती हो क्या मेन। भनेको मतलब लिडरले त लिडर जन्माउने हो नि त, लिडरले चाहिँ फलोवर जन्माउँदैन क्या। जस्तो भेडाले भेडा जन्माउँछ, गोठालाले गोठाला जन्माउँछ क्या, गोठालाले चाहिँ भेडा जन्माउँदैन, तर गोठालाले चाहिँ भेडाको रेखदेख गर्छ क्या। भनेको मतलब हर्क साम्पाङले अबको भावी दिनमा उहाँको लागि सबैभन्दा ठुलो चुनौतीको विषय र मैले भेट्दा पनि भनेको विषय चाहिँ के हो भने तपाईँले अब आफ्टर धरान होइन, उहाँ धरानमा फेरि मेयर बन्ने हो कि अथवा त्योभन्दा माथि सांसद बन्ने हो कि प्रतिनिधि सभामा आउने हो कि भने नेक्स्ट मेयर को हो त?
त्यो जन्माउनु पर्यो।
त्यो त जन्माउनु पर्यो। त्यो जन्माउनु भने त उहाँको मिसन गयो, उहाँ सकियो के, उहाँ त्यो बढ्दै बढ्दै त्यो भएको कारणदाखेरि अब सबैभन्दा ठुलो एक्सरे क्या, सबैभन्दा ठुलो उहाँको काँधमा चुनौती क्या, नेक्स्ट को हो त उहाँको उत्तराधिकारी। अनि मैले त्यो कुरा चाहिँ उहाँलाई भनिराखेको थिएँ, त्यो कुरा नै भविष्यको निम्ति उहाँको लागि सबैभन्दा ठुलो चुनौती बन्छ।
भनेपछि अहिले मेयर साहब त धरानमा मात्रै केन्द्रित हुनुहुन्छ होइन, धरानका जनताले मात्रै चिनिराखेका छन् होइन।
धरानको जनताले त्यो म्यान्डेट दिए नि त।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङले धरानमै बसेर अरू नेतृत्वहरू चाहिँ 753 पालिकामा जन्माओस् भन्ने हो, अथवा हर्क साम्पाङ चाहिँ धरान छोडेर माथि राज्यको चाहिँ नेतृत्वको एउटा बागडोर सम्हाल्न आउनुपर्छ र 753 पालिकामै उहाँले चाहिँ नि नेतृत्वहरू चाहिँ जन्माउनुपर्छ, लिडरहरू चाहिँ ल्याउनुपर्छ भन्ने हो, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ मैले भन्दा पनि उहाँमा भर पर्ने कुरा रह्यो।
तपाईँलाई चाहिँ के लाग्छ?
उहाँमा भर पर्ने पहिलो कुरा चाहिँ उहाँमा डिपेन्ड अपन हिम नै होइन, उहाँमा भर पर्ने कुरा रह्यो। तर मेरो सवालमा चाहिँ मैले पटक पटक भनेको, उहाँलाई भेट्दाखेरि भनेको, मैले धेरै कुरा उहाँलाई गर्दा पनि गर्दिनँ, बिइङ अ कोअर्डिनेटर होइन, म त यहाँ काठमाडौँ उपत्यकाको त म त संयोजन हो नि त, संयोजक भएर पनि उहाँलाई त्यति धेरै कल गर्दिनँ किनभने उहाँ बिजी हुनुहुन्छ। किनभने हामीले बुझिँदैनौँ भने कसले बुझिदिन्छ मेरो साहबलाई भन्ने छ होइन। काम परेको बेला म फोन गर्छु, त्यो पनि एकदम सर्ट फोन गर्छु, यस्तो हो, यस्तो गर्नुपर्छ, यस्तो ट्याक ट्याक मात्र एकदमै सर्टमा हाम्रो कुराकानी हुन्छ। भेटेको बेलामा चाहिँ थोरै बहुत हाम्रो कुराकानी हुन्छ। त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँ माथि के भन्छ अपग्रेड हुनुपर्छ, माथि आउनुपर्छ भन्ने हो मेरो चाहिँ। उहाँ माथि आउनुपर्छ, तर माथि आइरहँदाखेरि त्यो बागडोर होइन, त्यो लेगेसी, हर्क साम्पाङको लेगेसी, त्यो हर्क साम्पाङको बागडोर अथवा हर्क साम्पाङको म्यान्डेट सम्हाल्ने मान्छे चाहिँ उहाँले तयार गर्नुभयो कि भएन होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। अब तपाईँले मानिस चाहिँ लास्टै स्वार्थी, संसारमै मानिस होइन, प्राणीहरूमध्येमा मानिस अब बुद्धिमानी जतिसुकै भन्यो भने स्वार्थी भएको कारणले गर्दाखेरि आफ्नो ऐरे गैरे वरिपरिको मान्छे, नाता गोता, आफ्नै जात धर्म भएको कारणले मूलत यो के भन्छ दक्षिण एसियामा चाहिँ त्यो खालको समस्या, त्यो खालको रोग भएको कारणले त्यस कारण दक्षिण एसियाले विकास नहुनुको कारण नै त्यो हो भन्छन् क्या। नातावाद, कृत्ववाद, आफ्नै मान्छेले हेर्ने, आफ्नै अनुहारलाई हेर्ने भएको कारणदाखेरि विकास नभएको को भन्छन्। अब त्यो घेरालाई उहाँले तोड्नु सक्नुहुन्छ कि तोड्नु सक्नुहुन्न? जस्तो अब पहिला पहिलाको नेताहरूले त्यतै आफ्नै के भन्छ राई नेता आयो भने राई नै राई राखिदिने, लिम्बू नेता आयो भने लिम्बू लिम्बू, तामाङ नेता भने तामाङ, बाहुन नेता आयो भने बाहुनी बाहुन, क्षेत्री आयो नेता भने क्षेत्री क्षेत्री, तामाङ विभिन्न क्या, मगर आयो भने मगरे मगर, एकदम त्यो कास्टिजम क्या, एकदमै जातिवादी, घोर जातिवादी के। त्यो भएको कारणदाखेरि अब त्यो अरू आएको बित्तिकै फल्ने नफुल्ने, फल्नै नदिने, फुल्नै नदिने भएको कारणदाखेरि विकास, किनभने नेपाल त कास्ट डाइभर्सिटी छ क्या, तपाईँको घरै कास्ट डाइभर्सिटी छ, तपाईँको घरमा एउटा बुहारी राइनी होला, अर्को बुहारी तामाङनी, अर्को बुहारी गुरुङनी मगर, अनि तपाईँले एउटा मात्र जातलाई समात्ने बित्तिकै त उसले त तपाईँलाई त फ्याँकी त हाल्छ।
हो त। हो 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 हो
घरमै पनि के हुन्छ, कन्ट्राडिक्ट कन्फ्लिक्ट हुन्छ क्या।
हो
अनि मान्छेले कमेन्टमा, म मेयर साहबको कमेन्ट पनि हेर्छु क्या, उहाँलाई त्यो खालको आरोप चाहिँ विगतदेखि अहिलेसम्म उहाँलाई मान्छेहरू जबरजस्त उहाँले गरेको नगरेको के हो थाहा भएन, तर जबरजस्त त्यो ट्याग चाहिँ भिराइराखेको अवस्था। अब त्यसलाई उहाँले कसरी क्रम भङ्ग गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ है।
ओहो हो ओहो
मैले तपाईँको अन्तर्वार्तामा मैले भनेको अहिले फर्स्ट चाहिँ मैले भने लिडरसिपकै बारेमा, उहाँले कति लिडर जन्माउनुहुन्छ नि त, त्यो लिडरलाई किपिङ टचमा राखेर होइन कति अगाडि लान सक्नुहुन्छ त, त्यस्तै त गर्नु पऱ्यो नि त। नत्र भने त हर्क साम्पाङ मात्र आयो भने त त्यो त एउटाले त केही गर्नै सक्ने होइन, सक्नु पनि हुन्न, उहाँ त्यो सम्भव पनि हुन्न
ओहो ओहो सकिँदैन सकिँदैन। सामान्यतया एउटा घर बनाउनुको लागि कतिवटा खुट्टी चाहिन्छ नि, जस्तै त हो।
होइन, जस्तै हो नि त।
आज एउटा खुट्टीले त त्यो घर उभिन सकिँदैन।
अनि म तपाईँलाई दिपेश सरलाई मैले अर्को कुरा के मैले जानकारी गराएँ भन्दाखेरि, तपाईँको टिम हो, हेर्नुहोस् है, हाम्रो शरीर पनि टिम वर्कमा चलेको छ।
हो टिमवर्क। हो हो
आँखाले चाहिँ आँखाको मात्रै काम गर्छ, मुखको कहिल्यै कामै गर्दैन है।
हो हो हो
हातले हातको काम मात्रै गर्छ, खुट्टाको काम गर्दैन।
हातैको काम गर्छ। हो
जब तपाईँले हातको काम चाहिँ खुट्टाले गर्नुभयो भने त्यो चाहिँ के हो, डिसब्यालेन्स अथवा त्यो चाहिँ फरक हो नि त।
हो हो हो
अनि आँखाले चाहिँ कानको कामै गर्दैन।
हो
त्यसरी फङ्सन भनेको मतलब बडी, हाम्रो बडी स्ट्रक्चरै सङ्गठनात्मक संरचना टिमले चलेको छ नि त। मुटुले मुटुको काम गरेको छ, फोक्सोले फोक्सोको काम गरेको छ। त्यस्तै गरेर उहाँको लागि के भन्छ, अब अगाडि बढिरहेको, तपाईँले सोधेको प्रश्न चाहिँ अगाडि बढ्दाखेरि कसरी चाहिँ बढ्दा ठिक होला अथवा कसरी बढ्दा ठिक होला कि नहोला भन्ने त हो प्रश्न होइन, त्यसैमा रहेको छ।
हो हजुर हजुर।
त्यहीमा रहेर हामीले कुराकानी गर्दाखेरिको अवस्था चाहिँ के छ भन्दाखेरि उहाँले कस्तो टिमलाई चाहिँ टिम निर्माण गर्नुहुन्छ क्या होइन। अब टिम भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि मान्छे चाहिँ मुखले चाहिँ एकदमै ठिक्क, अब भित्र चाहिँ अब फरक किसिमको व्यवहारमा छैन।
व्यवहारमा छैन, व्यवहारिकता छैन, होइन?
अब कोही चाहिँ व्यवहारमा छ तर अब प्राविधिकहरू छैन। त्यो भएर गर्दाखेरि फेरि इमान्दारी पनि चाहियो।
इमान्दारी पनि चाहियो होला त्यसमा नि, होइन?
अर्को कुरा गएर हामीले मान्छेको सबैभन्दा ठुलो गल्ती के भनेको छ भन्दाखेरि वैज्ञानिकहरूले, साइकोलोजिस्ट, मनोविज्ञानहरू, वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि त्यो चाहिँ यता फेरि मेडिकल साइन्टिस्टहरूले पनि भन्छ क्या, आफू जस्तै खोज्नु क्या, म जस्तै मान्छे होइन, म जस्तै मान्छे खोजेँ भने चाहिँ गयो क्या फेरि। तपाईँले म जस्तै मान्छे तपाईँले पाउनै हुन्न क्या। हर्क साम्पाङ जस्तै हर्क साम्पाङले खोज्नु भनेको चाहिँ त्यो सबैभन्दा के हो, मूर्खता हो क्या, त्यो तपाईँले पाउनुहुन्न क्या। यो पृथ्वीमा अहिलेसम्म 8 के भन्छ, अहिले 8 अर्ब छ भन्छ, तर यो पृथ्वीमा अहिलेसम्म चाहिँ 16 अर्ब मान्छेको जन्म भएर 8 अर्ब मान्छे मरिसक्यो, 8 अर्ब मात्र मान्छे बाँकी छ क्या, मर्ने क्रम जारी छ नि त।
जारी छ,
त्यो भएको गर्दाखेरि यो 8 अर्ब मान्छेमा उहाँ मात्र एकजना हो, उहाँको बाहेक डिएनए कसै संसारमा कुनै पनि त्यो फिङ्गर पनि दिने कहीँ मिल्दैन, उहाँ मात्र हो।
मिल्दैन।
त्यो भएको गर्दाखेरि उहाँ युनिक हो, उहाँ मात्र हो। अनि जब मान्छेले आफू जस्तै मान्छे खोज्छ, आफ्नो जस्तै कार्य भएको, आफू जस्तै व्यवहार भएको, आफू जस्तै काम गर्ने जब खोजिन्छ, सबैभन्दा ठुलो दुर्घटना त्यहाँ पनि हुन्छ भन्छ। त्यसको मतलब चाहिँ के हुनु पऱ्यो भने तपाईँसँग के के कमजोरी छ मैले स्वीकार गर्न सक्छु, मसँग के के कमजोरी छ म तपाईँलाई स्वीकार गर्न सक्छु, र हामी दुवैजना लिफ्ट अप गर्न सक्छौँ क्या, अगाडि बढ्न सक्छौँ, बल्ल हुन्छ।
ओहो ओहो
तर तपाईँको कमजोरी, ए त्यसको कमजोरी त यो यो रहेछ, त्यस कारणले गर्दाखेरि ऊ माइनस, ए उसँग यो यो कमजोरी रहेछ, त्यस कारण त्यो पनि माइनस, ए योसँग यो यो कमजोरी रहेछ, उसले के लायो त्यो पनि माइनस भयो भने तपाईँले काम गर्नु सक्नुहुन्न, टिम निर्माण गर्नै सक्नुहुन्न होइन।
हजुर
अनि अहिले संसारमा जति पनि लिडरहरू जन्मे, यता सुक्राटो, ग्रिसको के भन्छ महान फिलोसफर सुक्राटोदेखि सुरु भएर गौतम बुद्ध हुँदै, जिजस क्राइस्ट हुँदै, त्यसपछिबाट अहिलेको पछिबाट Martin Luther King, Mahatma Gandhi, Karl Marx होइन, कार्ल मार्क्स के भन्छ यता माओ सेतुङ हुँदै जति पनि हामीले लिडरहरू हेर्छौँ, उनीहरूले चाहिँ कस्तो मान्छेलाई सेलेक्ट गरे भन्दाखेरि चाहिँ एकदमै नपत्ताउने मान्छेहरूलाई सेलेक्ट गरे क्या। आफ्नो उत्तराधिकारी चाहिँ आफू आफ्नो घेरा, आफ्नो दाजुभाइ, आफ्नो वरिपरि त उनीहरूले बनाउँदै बनाएनन्, त्यो त मोनार्की राजा सिस्टम भइहाल्यो होइन, आफ्नै छोरा राजा, आफ्नै भतिजो, त्यो त बनाउने फरक उनीहरू राजा महाराजाको पार्न, तर उनीहरूले एकदमै फरक मान्छे, त्यो पनि एकदम नपत्तारिलो मान्छे क्या, समाजले नपत्ताएको नगर्ने मान्छेलाई उनीहरू तिनै मान्छे महान भयो क्या।
ओहो बनाएनन्। ओहो हो राजा महाराजाको पारा भइहाल्यो त्यो त।
जस्तो अरिस्टोटलको कुरा, अरिस्टोटलले प्लाटोलाई रोज्नुभयो, प्लाटोले चाहिँ के भन्छ सरी पहिलो चाहिँ सुक्राटोले चाहिँ के भन्छ प्लाटोलाई रोज्नुभयो, प्लाटोले चाहिँ एरिस्टोटल, एरिस्टोटलले चाहिँ अलेक्जेन्डर महान, अलेक्जेन्डरले संसारलाई कङ्कट गर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो जो मान्छेलाई लिडरहरूले सेलेक्ट गर्छ नि, नपत्ताएको मान्छेलाई सेलेक्ट गरेर चाहिँ संसार जमाएको हात पारेको चाहिँ हामी देख्छौँ क्या।
हजुर हजुर।
त्यो भन्दाखेरि अब उहाँ त धरानको त उहाँ त अहिले त धरानको पिता हो नि त, धरानको त लिडर हो नि त।
ओहो।
उहाँले अब कस्तो मान्छेलाई सेलेक्ट गरेर ल्याउनुहुन्छ त्यहीँ धरानमै, त्यहीँबाट उहाँको परीक्षा सुरु हुन्छ क्या लिडरसिप चाहिँ।
हजुर। ओहो।
त्यो चाहिँ सबैभन्दा चुनौती छ। र उहाँ माथि आइरहँदाखेरि जति पनि ठाउँमा अब 84मा जाने हो भने त अब टिम फर्मेसन उहाँले गरिसक्नुपर्छ। मलाई अब छिटोभन्दा छिटो टिम फर्मेसन गर्नुपर्छ अनि सबैसँग चाहिँ किप होइन किप टचिङमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मात्र उहाँ अगाडि आउँदा पनि राम्रो हुन्छ। भोलि भनौँ दुलो 84मा उहाँ आउनुभयो अरे प्रतिनिधि सभामा होइन, मान्य भएर आउनुभयो अरे, उहाँ मात्रै लिङठिङ उहाँले जित्नु भयो भने त के अर्थ रहन्छ त?
ओहो।
त्यसले त उहाँले त कामै गर्न सक्नुहुन्न, बरु उहाँको चाहिँ त्यहाँ गएर चाहिँ पतन हुन्छ क्या होइन।
काम गर्न सकेन। ओहो। ओहो। हो।
सक्दैन नि त एक्लै भएर त होइन, त्यहाँ त टिम आउनु पऱ्यो नि त।
हजुर हजुर। हजुर हजुर।
अब अहिले कम्तीमा पनि 100 कति 35 जना होइन, 135 जना चाहिँ प्रतिनिधि सभामा हुनुपर्छ है।
हजुर।
अब बहुमत ल्याउने हो भने त 136 37 ल्याउनु पऱ्यो मत, 136 37 ल 37 137 जना त मान्ने मात्र आउनु पऱ्यो क्या।
ओहो।
हर्क साम्पाङ जस्तै भनेको विचारले हर्क साम्पाङ भनेको मैले होइन, विचारले मैले हर्क साम्पाङको कुरा गरिराखेको छु।
ओहो। ओहो।
त्यो भन्दाखेरि त्यो चाहिँ उहाँले कति कुरा त्यसलाई चाहिँ उहाँले कति क्यालकुलेसन गर्नुभएको छ होइन। अर्को कुरा गएर चाहिँ अब लामो हुन्छ होला, मैले छोटोमा भने। अर्को कुरा चाहिँ के छ भन्दाखेरि धरान उहाँले बनाइरहेको अवस्थामा धरानको जनताले जुन खालको म्यान्डेट दिएको छ 5 वर्षको 84सम्म दिएको म्यान्डेट हो नि त त्यो अब पुरा गर्दाखेरि उहाँको तत्कालीन मध्यकालीन दीर्घकालीन योजनाहरू कस्तो थियो होला,
ओहो।
त्यसको फिडब्याक त आउँछ नि त 5 वर्षपछि होइन। अनि अर्को कुरा गएर चाहिँ के हुन्छ भने दिपेशजी होइन, अब विभिन्न इतिहास हामी त इतिहासबाट पढेरै थाहा पाउने होइन। अहिले 1 मिनट अगाडिको समय इतिहास हो नि त, इतिहासबाटै सिक्ने हो मान्छेले।
ओहो।
इतिहासले चाहिँ मान्छेले जे जे राम्रो गर्छ नि त्यो चाहिँ भविष्यमा उसको लागि नराम्रो भएको देखिन्छ क्या। अहिले उसले राम्रो गर्यो तर त्यो भविष्यमा चाहिँ उसलाई ब्याकफायर भएको देखिन्छ क्या। इतिहास एकदमै तितो र एकदमै निर्दयी हुन्छ होइन। अनि त्यो चाहिँ मेयर साहबले कसरी बुझ्नु भएको छ, कसरी लिनुभएको छ होइन। म त मेयर साहबको पाटो पाटो कुराहरू टाढोबाट एकदमै जुम इन गरेर पढिराखेको छु नि त होइन।
हजुर हजुर।
जुम इन गरेर एकदमै टाढोबाट पढिराखेको छु। अब मिश्रित साथीहरूले भेटिन्छ यहाँ त 77वटा जिल्लाको साथीहरू भेटिन्छ होइन, अथवा विदेशको साथीहरू पनि भेटिन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले अहिले जतिवटा कुरा राम्रो गरिरहनु भएको छ त्यो उहाँको लागि उहाँले तत्कालीन अवस्थामा, मध्यकालीन अवस्थामा र दीर्घकालीन अवस्थामा त्यसको हिसाब किताब उहाँले कसरी गर्नुभएको छ, कसरी क्यालकुलेसन गर्नुभएको छ। यो काम अहिले उहाँले राम्रो काम गरिरहनु भएको छ, राम्रो हो नि त अहिले त।
ओहो।
जस्तो सानो उदाहरण दिउँ, 18औं शताब्दीसम्म यो जुन चुरोट खानु छ नि, चुरोट खानु चाहिँ सही थियो क्या। चुरोट खानु चाहिँ एकदम ठुल्ठुलो मान्छेले, दरबारको मान्छेले, ठुलो त धनाढ्य होइन, सामान्य मान्छेले खान्थ्यो क्या, एकदमै ठिक मान्थ्यो चुरोट खानु। तर अहिले पछिल्लो समयमा यो 19औं शताब्दीमा आइपुग्दाखेरि चुरोट के हो, क्यान्सर गर्यो,
यो त शारीरिक हिसाबमा त यो त घातक चिज रहेछ।
पोइजन घातक परिणाम भएर आयो नि त। तर 18औं शताब्दीमा चाहिँ यो राम्रो थियो। अब अर्को कुरा गर्नुहुन्छ भने, साइन्टिफिक कुरा गर्नुहुन्छ भने सिल्भर थालमा खानु, सायद तपाईँ पनि सिल्भर थालमा खानुभएको थियो होला होइन, चाँदीको जस्तै हुन्छ नि।
ओहो हो हो ओहो। ओहो हो हो।
सिल्भर थालमा खानु चाहिँ उत्कृष्ट मानिन्थ्यो क्या। मैले आजभन्दा बढी जानु परेन, मैले थाहा पाउँदा पनि मेरो घरमा पनि सिल्भर थालहरू छ, हजुरको घरमा पनि होला।
अँ।
सिल्भर थालमा खानेहरू चाहिँ एकदम वरिष्ठ राम्रो मान्छे ठानिन्थ्यो।
अँ।
तर अहिले यो बढी भएकै छैन क्या। 20-30 वर्षको यो अन्तरालमा मात्र सिल्भरमा खाने मान्छे चाहिँ के भयो, एकदमै डेन्जर भयो नि त सिल्भर चाहिँ। 20-30 वर्ष अगाडिसम्म राम्रो भएको चिज भर्खर भर्खर तपाईँ र मैले हेर्दा हेर्दै नराम्रो भइदियो क्या।
ओहो। ओहो।
त्यो भएको भन्दाखेरि हरेक वस्तुहरू समय चाहिँ परिवर्तनशील भइरहन्छ क्या।
ओहो।
तपाईँ अहिले सुरु गरेको कुराहरू राम्रो भएको कुराहरू नराम्रो हुनसक्छ।
ओहो।
होइन। अब हामी चिठीको खाम अब तपाईँले चलाउनु भएको छ होइन, म त चिठी चलाएर आएको मान्छे होइन। चिठी अब अहिले त्यो चिठी त खत्तम भइसक्यो नि त हौ।
खतम
चिठी बोकेर तपाईँ यहाँबाट धरान पुग्न त 15 दिन लाग्छ, 15 दिनबाट यहाँ आउनु।
लाग्छ
तर 10 वर्ष अगाडि भनेको मतलब 15 वर्ष अगाडि यो 62-63 सालभन्दा अगाडि त चिठीमै सबै चल्थ्यो त।
थियो।
भनेपछि यो 10-15 वर्षमा तपाईँ हामी आइरहँदाखेरि अवस्थामा पनि चिठी पनि के भयो, खत्तम भयो नि त हो। अब त कसले चलाउँछ हो।
हो
त्यस्तै भएको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ उहाँले कति मूल्याङ्कन गर्नुभएको छ क्या वेटमा है, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ उहाँको लागि। कामको पाटोमा मैले त्यो भने, लिडरसिपको बारेमा त्यो भने होइन, लिडरसिपको वान आफ्टर अनदर भने। अर्को कुरा गर भने चाहिँ म व्यवस्थापन पक्ष भन्छु मेयर साहबलाई होइन। अब सायद मेयर साहबलाई त्यो कुरा थाहा पनि होला होइन, लिडरसिप भनेको चाहिँ व्यवस्थापन हो क्या सर, म्यानेजमेन्ट हो।
कहाँ कसरी चाहिँ व्यवस्थापन गर्ने, कुन कुराले
कति व्यवस्था, समय कसरी व्यवस्थापन गर्नुभएको छ, मान्छेलाई कसरी व्यवस्थापन गर्नुभएको छ, आर्थिक व्यवस्थापन तपाईँले कसरी गर्नुभएको छ होइन, विभिन्न दिमागको व्यवस्थापन, पढाइको व्यवस्थापन, डिसिप्लिनको व्यवस्थापन होइन, मान्छे राख्ने व्यवस्थापन होइन, कुटनीतिक व्यवस्थापन, रणनीतिक व्यवस्थापन, थुप्रो व्यवस्थापन छ नि त। त्यो व्यवस्थापनभित्र पनि व्यवस्थापन, व्यवस्थापनभित्र पनि व्यवस्थापन छ।
ओहो हो हो
संसारमा चाहिँ लिडर चाहिँ अहिलेको जति पनि लिडरसिप किताबहरू तपाईँले पढ्नुभयो भने गुगल गर्नु पाइहाल्नुहुन्छ, जस्तो भनेको किताब पनि होइन, तपाईँले पढ्नु होला होइन, धेरै पढ्नु पर्दैन, एकदमै चलेको चलेको दुई तिनवटा best of the best बुकहरू तपाईँले ठ्याक्कै पढ्नु भने ठ्याक्कै तपाईँलाई एउटा लुक्स आउँछ क्या, एउटा पिक्चर आउँछ। त्यो पिक्चरमा चाहिँ के भन्छ भन्दाखेरि यदि लिडरमा व्यवस्थापन हुने गुण छैन भने नि लिडरसिप नगर्नु भन्छ क्या, तिमीले लिडरै गर्नु सक्दैन, लिडरसिपै गर्नु सक्दैन भन्छ क्या। यदि तिमीमा त्यो छैन तर तिमी लिडरसिप गर्ने हो भने एकदम राम्रो व्यवस्थापन गर्न सक्ने मान्छे तिमीले चाहिँ के भन्छ राख्नुपर्छ र मात्र तिमी चाहिँ अगाडि बढ्न सक्छौ भन्छ। अहिले अस्ति भर्खरै होइन, अस्ति भर्खर नोभेम्बर 5 चाहिँ अमेरिकन चुनाव भयो नि, के भन्छ Kamala Harris versus Donald Trump होइन। तपाईँले हेर्नु पनि भयो होला होइन, डोनाल्ड ट्रम्प जस्तो हिलारी क्लिन्टन 2016 पनि त्यस्तै भयो। हिलारी क्लिन्टनलाई हराउँदाखेरिको अवस्था र कमला हेरिसको हराउँदाखेरिको अवस्था चाहिँ के हो भने ट्रम्पको चाहिँ के भन्छ उसको लिडरसिप त थियो, ठिकै थियो, लिडरसिप ठिकै थियो होइन, राम्रै छ होइन, तर अलिकता कस्तो कस्तो थियो भनिन्छ, तर उसको चाहिँ व्यवस्थापन खतरा थियो भन्छ क्या। तपाईँले जति पनि पोस्टहरू त्यहाँको मेन स्ट्रिम मिडियाले दिएको कुराहरू, त्यहाँको मान्छेहरूले त्यहाँको सोसियल मिडियामा गरेको पोस्टहरू तपाईँले हेर्नुभयो भने कमला हेरिसको भन्दा ट्रम्पको अथवा हिलारी क्लिन्टनको भन्दा ट्रम्पको व्यवस्थापन चाहिँ साह्रै राम्रो थियो भन्छ क्या। म्यानेजमेन्ट कुराहरू एकदमै पङ्चुअल हुनु पऱ्यो नि त, समयको पङ्चुअल, पैसाको पङ्चुअल, हरेक कुराको क्या, त्यो चाहिँ राम्रो थियो भन्छ। अनि त्यो भन्दाखेरि यो तिन चारवटा कुराले के भन्छ मेयर साहबलाई भोलिको दिनमा उहाँको गन्तव्यलाई निर्धारण गर्छ क्या। पहिलो कुरा लिडरसिप, दोस्रो कुरा चाहिँ टिम, तेस्रो कुरा चाहिँ म्यानेजमेन्ट। यी तिनवटा कुरा उहाँले कसरी फर्मेसन गर्नुहुन्छ, कसरी निर्माण गर्नुहुन्छ, यी कुराले भोलिको होइन आफ्टर धरान त्यहीँ धरानमा बस्ने हो भने पनि ती कुराहरू चाहिँ मापन गर्छ र ती कुराले नै मेयर साहबलाई अबको यात्रा, अबको गन्तव्यमा डोराउँछ भनौँ न।
पक्कै पनि उहाँले चाहिँ पार्टी खोल्नु भयो भने यी चिजहरू चाहियो भन्ने खालको कुरा होइन, यो आयो होइन।
चाहियो, त्यो त चाहियो
पक्कै पनि तपाईँले यो भनेको कुरा यदि उहाँले सुन्नुभयो भने पनि आफैमा उहाँले जान्नु भएको छ नि त, जान्नु भएको नै छ होइन भनेर हामीले बुझ्न पनि सक्छौँ, बुझौँ पनि। अब अस्ति यहाँ किर्तिपुरमा आइसकेपछि मेयर साहबको यहाँ प्रभाव कस्तो रह्यो? तपाईँहरू त हुनुहुन्थ्यो त्यति बेला, हामी पनि थिएन त थियौँ होइन। यहाँको जनताहरूले के भन्थे, कतिको राम्रै हो भन्थे अथवा के भन्थे?
होइन। अब खुसीको कुरा चाहिँ के छ भने सोसियल मिडियाको कारणले गर्दाखेरि अहिले मूलधारको मिडियाहरूले जे जे कुरा भन्थे ती कुराहरू चाहिँ फेक, तपाईँ हामी जस्तोले, तपाईँहरू जस्तो हामी जस्तोले गरेको कुरा चाहिँ पक्का भएर आएको छ, सत्य ट्रुथ भएर आएको छ होइन। सामाजिक सञ्जाल थियो, तपाईँ हामीलाई बेनिफिट दियो होइन। अर्को कुरा चाहिँ सामाजिक सञ्जालको प्रभावको कारणले गर्दाखेरि होला मेयर साहबको चाहिँ उपस्थिति, मेयर साहबको प्रेजेन्टेसन चाहिँ प्राय छ कुना कुनामा हामीले सोधेको बालबालिकादेखि लिएर होइन वृद्ध वृद्धसम्म, ज्येष्ठ नागरिकसम्म चाहिँ एकदम मेयर साहबको प्रभाव छ।
छ हजुर वृद्धाश्रम हजुर
उहाँहरूले गरेको कामहरूको बारेमा अपडेट अझ हामी अपडेट, तपाईँहरू अझ बढी अपडेट हुनुहुन्न होला, तर यहाँको नागरिकहरू त्यस्तो तरिकाले अपडेट छ क्या। मेयर साहबले कहाँ रुयो, कहाँ के भन्यो, यो कुरा भन्नु हुँदैन थियो, किन भन्यो होइन, त्यस्तो सानो सानो कुरा पनि केलाएर चाहिँ एकदमै जुम इन गरेर, किनभने अब जनता धेरै धेरै सचेत भयो क्या दिपेशजी, यति सचेत भयो कि होइन। म र हाम्रो टिम गएको थियौँ एउटा ठाउँमा होइन, त्यहाँ 15 जना ज्येष्ठ नागरिक भेटायौँ क्या।
हजुर,
15 जना ज्येष्ठ नागरिकमा के भन्छ, हामीले उहाँहरूले हामीलाई नचिनिकन अनि हामीले उहाँलाई एकदमै कम्युनिकेसन गर्दा कुराकानी गर्दाखेरिको अवस्थामा के भने भन्दाखेरि हर्क साम्पाङको बारेमा A to Z they know क्या, त्यो उहाँहरूलाई थाहा छ, तर त्यति धेरै थाहा छ जुन कुरा हामीलाई मलाई पनि थाहा रहेनछ क्या।
त्यति धेरै थाहा छ है।
तर त्यो कुरा थाहा पाइरहँदाखेरि उहाँहरूले चाहिँ यो नगरेको भए हुन्थ्यो होइन, यो कुरा नगरेको हुन्थ्यो, यो कुरा चाहिँ मेयरले यहाँ कुरा मिस्टेक गर्यो है, he did mistake he there होइन, he did mistake there होइन, he mistake, धेरै कुराहरू उहाँहरूले भन्नुभयो क्या। यहाँ यहाँ कुरा चाहिँ उहाँहरूले गल्ती गर्नु बिचरा एकदम ज्येष्ठ नागरिक होइन भनेपछि यस्तोसँगले मान्छेले चाहिँ त्यो संश्लेषण विश्लेषण फिल्टर गरेको छ नि, एकदमै राम्रोसँगले गरेको छ होइन।
हजुर हजुर हजुर। उहाँलाई चाहिँ नजिकमा हेर्नु हुँदो रहेछ सामाजिक सञ्जालको मार्फतले।
यो चाहिँ मेयर साहबले एकदम बुझ्न जरुरी छ। अब कस्तो हुन्छ भन्दाखेरि दिपेशजी, तपाईँ हामी आफूले गरेको काम चाहिँ राम्रै हुन्छ क्या,
हो
तर कतिवटा दृष्टिकोणमा त्यो त नराम्रो हुनसक्छ नि। जस्तो अहिले यहाँ अहिले साँझ भएको छ, बेलुका भएको छ, अमेरिकामा त उज्यालो भएको छ नि त, तर तपाईँले अमेरिकामा फोन गर्नुभयो भने है यहाँ साँझ भइसक्यो तँ फटा बोल्छस्, बिहान भयो भनेर तपाईँले भन्नुभयो भने त खतम हो नि त। तपाईँले भनेको साँझ पनि ठिक हो, अमेरिकामा भएको उज्यालो भएको भने ठिक हो नि त, दुवै मान्छे ठिक हो नि त। तर तपाईँले भनेको चाहिँ मात्रै ठिक हो, उहाँ अमेरिकामा बस्नेको चाहिँ बेठिक हो भन्नु थाल्नु भने त बर्बाद हुन्छ नि त, कन्फ्लिक्ट हुन्छ। त्यो भन्दाखेरि सबै नागरिकको कुरा चाहिँ के छ भन्दाखेरि मेयर साहबलाई एकदमै जुम इन गरेर अथवा एकदमै नजिकबाट निहालेर एकदमै सूक्ष्मदर्शक यन्त्रले त खोज्छ नि होइन, हामी साइन्स पढ्दाखेरि त्यस्तै गरेर निहालिरहेको अवस्था चाहिँ छ क्या जनताले।
हो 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 हो,
अनि हामीलाई सजेस्ट पनि गर्नुभयो क्या त्यहाँको के भन्छ, अनि घर कहाँ हो भन्यो, हामी पूर्वै हो भनेर भन्यौँ होइन।
पक्कै पनि पक्कै पनि।
ल मेयरलाई यो नगर्नु, यो कुरा चाहिँ नगर्नु है बाबु, यो चाहिँ ठिक लागेन होइन। अब 15 जना बुढा भनेको त के 15 घरको मान्छे हो नि त हो, 15 घरमा 5-5 जना भयो भने 15 त्यहाँ कति 45 जना भएन, ती 3 जनाले पनि 5-5 जनाले पनि कति भयो त, अनि 75 भयो नि त।
हो हो, हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि 75 जनाकोमा त्यो इम्प्याक्ट पर्नु भनेको त 1:5 हो नि त। त्यसले त मल्टिप्लाई गरेर जान्छ नि त हरेक कुराहरू। लिडर भनेकै त्यही हो, मल्टिप्लिकेसन भएर जान्छ, प्लसमा जाँदैन। लिडरसिप भनेको जहिले पनि मल्टिप्लाई भएर जान्छ क्या, गुणात्मक भएर जान्छ। अनि त्यो चाहिँ मान्छेलाई याद गरेको रहेछ क्या, यो नगरेको भए हुन्थ्यो होइन। अनि जस्तो अब सानो कुरा उहाँहरूले भन्नुभयो क्या, जस्तो त्यहाँ एउटा पत्रकार काण्ड भयो होइन, धमाला काण्ड के के भन्छन् होइन, उहाँको नाम नलिउँ, त्यो काण्ड भएन, त्यो काण्ड पनि उहाँहरूले यस्तोसँगले राम्रोसँगले व्याख्या गर्नुभयो, जुन कुरा मैले नि एनालाइज गरेको रहेछु क्या सर, म छक्क परेँ। के भन्यो भने त्यहाँ होइन, अन्यथा नहोस्, के भन्यो भने त्यहाँ होइन, त्यो मेयरले त्यसलाई वास्तै गर्नुहुन्न थियो, बेकारमा मेयरले बोस्टिङ गरेर त्यो सर्वसरानी भयो, सबले चिन्ने बनाउनु हो मेयर साहबले, गलत भयो भनेर भने कि त्यो त गर्नु हुँदैन थियो भनेको। त्यहाँ 15 जना बुढा अङ्कलहरू अथवा वृद्ध बाजेहरू हुनुहुन्थ्यो, 15 जना ज्येष्ठ नागरिकले भने क्या त्यो कुरा चाहिँ होइन, यो त मिस्टेकै हो, हामी लामो समयसम्म बस्यौँ होइन, त्यो मिस्टेक हो, त्यो कहाँ यार त्यो के भन्छ त्यो दिशा बिसा कहाँ त्यस्तो लिएर होइन, आफ्नो हाततिर लिएर छर्ने त त्यो आफ्नो हातै गनायो अरूको पनि गनायो होइन, त्यो गर्नुहुन्न भन्ने खालको त्यस्तो खालको भन्नुभयो क्या उहाँहरूले। अनि ओहो भनेपछि यो चाहिँ त होइन मान्छेले अब्जर्भेसन त गरेको रहेछ नि त, इभ्यालुएसन गरेको रहेछ क्या मेयर साहबको बारेमा भन्ने कुरा चाहिँ हामीले यहाँ ठाउँमा आइसकेपछि थाहा पायौँ कि।
हजुर हजुर। ओहो, पक्कै पनि पक्कै। अब ललित सर, हामी अन्तिम अन्तिममा छौँ होइन।
ज्यू ज्यू।
स्वतन्त्र नागरिक अभियान काठमाडौँले हर्क साम्पाङलाई ठ्याक्कै कति बेला चिन्यो, अथवा ललित सर तपाईँले कति बेला चिन्नुभयो उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ हामीले, उहाँ यस्तो हुनुहुँदो रहेछ भन्ने चाहिँ ठ्याक्कै लाग्न थाल्यो?
ओहो सर, यो त एकदमै लामो छ होइन, एकदमै सर्टमा अब भन्नै नसकिला जस्तो लाग्छ मलाई, किनभने एउटैमा यसको एकदमै लामो छ।
ठ्याक्कै सर्टकटमा भन्नु पर्यो भने
म तपाईँले मलाई हेर्दा यस्तो होइन, म
मेयर साहबसँग चिनजान भइसकेपछि स्वतन्त्र नागरिक अभियान हो कि अथवा अगाडि नै थियो होइन?
यस्तो भयो, यस्तो थियो। 2079मा मेयर साहबले नजितीको अवस्थामा हामीले मेयर साहबलाई अब्जर्भेसन गरेको एकदमै हृदयदेखि कुन कुन भगवान्को अगाडि कसम खानुपर्ने छ त्यो खानाको निम्ति म चाहिँ तयार। पहिल्यै हामीले अब्जर्भेसन गरेको हर्क साम्पाङलाई चाहिँ होइन।
हो
मेयर नभइकन, बिइङ मेयर नभइकन नि हामीले अब्जर्भेसन गरेको, पछि मेयर हुनुभयो।
हजुर हजुर।
अनि त्यति बेला नै म चाहिँ फेरि लेख्ने काम पनि गर्छु होइन, न्युजहरू लेख्ने, आर्टिकलहरू यताउता लेख्ने काम पनि गर्ने भएको गर्दाखेरि त्यति बेला कतिवटा कुरा लेखौँ कि भनेको थिएँ क्या।
ओहो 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 हो ओ
अनि फेरि जितेको बित्तिकै क्या अब धेरैले त्यति बेला हाई हाई र हुइची गरे होइन। फेरि मलाई चाहिँ के भने होइन एक वर्षसम्म टाइम हेरौँ होइन, let him to know क्या, उहाँलाई के जान्नु त पऱ्यो होइन, अहिले अलिक हतार होला भने। तपाईँलाई नढाँटी भनेको मैले डायरीमा लेखेर राखेको छु। धरानमा 5 चोटिसम्म एकदमै गुप्त तरिकाले गएँ, गएँ, तपाईँहरूलाई नै भेटेँ होइन, धेरैलाई मैले भेटेँ, मैले कहिल्यै इन्ट्रोडक्सन पनि गरिनँ, मेयर साहबसँग बसेर फोटो पनि खिचेन।
तपाईँ
त्यति बेलामा थुप्रो ठाउँमा श्रमदान हुँदै थियो, त्यो एउटा माथि कुवा खोलाको छेउमा पनि श्रमदान हुँदै खाल्टो खोल्दै हुनुहुन्थ्यो, म गएँ एकदम रिजर्भ ट्याङ्की खन्दै हुनुहुन्थ्यो। अनि यत्रो ठुलो क्यामेरा बोकेको थिएँ मैले, सोनी क्यामेरा होइन, अनि मैले त्यहाँ खिचेँ।
ए अँ अँ
मैले मेयर साहबलाई पनि बोलाएँ। म 5 चोटिसम्म धरान फरक फरक मितिमा गएँ क्या, कोही बेला 6 महिनाको अन्तरमा, कोही बेला 3 महिनाको अन्तरमा, कोही बेलामा 15 दिनको अन्तरमा गएँ क्या अब्जर्भेसन गर्नको निम्ति होइन।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब हर्क साम्पाङले साँच्चै गफ दिएको मात्र रहेछ कि काम गरेको रहेछ भनेर मैले लामो अब्जर्भेसन गरेँ सर। अनि म तपाईँलाई भन्छु, यो हिस्ट्री नै होस्, मेरो फेसबुकमा गएर देख्नुभयो भने तपाईँले पाउनुहुन्छ। मैले पहिलोचोटि चाहिँ जुन यो उपनिर्वाचन हुँदै थियो नि त इलाममा, के भन्छ गत 15 गते होइन, त्यति बेलाको अवस्थामा उहाँलाई गएर चाहिँ भेट्नुपर्ने स्थिति मेरो बाध्यात्मक स्थिति आयो क्या।
हो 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 ओहो हो ओहो
त्यही बेला चाहिँ मैले के भन्छ त्यो निर्वाचन हुनुभन्दा अगाडि ठिक 15 दिन अगाडि, त्यो भनेको चाहिँ चैत अन्तिमतिर वैशाख लाग्ने बेलाको समयमा चाहिँ पहिलोचोटि मैले यो के भन्छ बागबजारको हार्दिक होटलमा फोटो खिचेर राखेको छु र पहिलो फोटो उहाँको त्यो पिन गरेर होइन, फेसबुकमा पिन गरेर राखेको छु, मिति पनि त्यहीँ छ, मिति पनि त्यहीँ छ।
हजुर। ओहो छ
भनिसकेपछि मेरो चाहिँ लामो अब्जर्भेसन हो क्या त्यो चाहिँ। म चाहिँ बङ्ग त्यो आँखा चिम्लेर म त्यो अन्धभक्त भएर दुनियाँ गरेर हम फालेकै होइन, म चाहिँ एकदमै लामो अध्ययन गरेर अनि साथीहरूलाई पनि स्वतन्त्र अभियान चलाउँ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ।
हामफाले होइन त्यो।
जस्तो आरएनजीलाई पनि भनेको थिएँ, आरएनजीले पनि भर्खर पार्टी रिजाइन गर्नुभयो होइन, मैले एकदम भने आरएनजीलाई, तपाईँ यो के हो कि पार्टी रिजाइन गरेर आउनुहोस् कि अब हर्क साम्पाङसँग लाग्नुहोस् कि नयाँ अभियान चलाउँ भनेर भन्यो।
ओहो ओहो हो
अनि त्यसपछिबाट मेयर साहबसँग चाहिँ एकदम हामी नजिक गत यो चैतदेखि चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ हामी एकदमै फेरि नजिक भयौँ, एकदम बोल्नुपर्ने बाध्यता भयो क्या।
ओहो हो हो।
अनि इलाम निर्वाचनमा त फेरि म त त्यहाँ त एकदम सक्रिय भएर अमिर के भन्छ समीरजीसँग त 15 दिनसँगै बसेर त्यहाँ अभियान चलायौँ।
तपाईँ त त्यो कोअर्डिनेटरै हुनुभयो होला त्यहाँ। ओहो हो हो
त्यसपछि म त फेरि 50 दिन छुट्टै के भन्छ मेरो 45 दिन के भन्छ मेरो 35 दिन छुट्टै हो, उहाँको 15 दिन फेरि हामी टुगेदर सँगसँगै त्यहाँ अभियान चलायौँ।
छुट्टै।
आरएनजी पनि हुनुहुन्थ्यो होइन।
हो हो।
त्यो भएको कारणले गर्दाखेरि मैले नजिकबाट हुनु त अब आफ्नै श्रीमतीलाई पनि चिनिँदैन भन्छन् होइन, त्योसम्म त नभनौँ, तर मैले चिनेको हो, काम गर्ने मान्छे हो, राम्रो मान्छे हो भन्ने। अनि अर्को कुरा गरेर मैले मेयर साहबलाई के भनेको थिएँ भने पटक पटक मेयर साहब म चाहिँ यस्तो यस्तो खालको ब्याकग्राउन्डको मान्छे हो होइन, म अहिलेसम्म जीवनमा म पार्टीमा म लागेको छुइनँ, म एकदमै स्वतन्त्र मान्छे, तर मेरो आफन्त को कोहरू चाहिँ थुप्रो छन् होइन, तर म चाहिँ एकदम एकदम बचेको मान्छे हो, स्वतन्त्र मान्छे।
हो
म यो पार्टी सार्टी भनेपछि साह्रै गलेर आउँछ। म यो भोलि तपाईँले पार्टी खोल्नुभयो भने नि म नेता सेता चाहिँ हुँदिनँ, मलाई त्यस्तो केही पनि चाहिँदैन, म त्यस्तो भएर आएको मान्छे होइन है,
तर तपाईँलाई सघाउन चाहिँ म
एकदम निस्वार्थी मान्छे हो म, एकदम सघाउनु फेरि। अनि तपाईँलाई याद होस्, जबदेखि मेयर हर्क साम्पाङसँग मेरो चिनजान भयो, सायद मैले जति समय कुनै साथीले देख्छन् जस्तो लाग्छ काठमाडौँ आउँदाखेरि चाहिँ मेयर साहबलाई। फेरि उहाँलाई पनि थाहा छ यो कुरा होइन, अरू साथीलाई पनि थाहा छ। त्यति धेरै समय मैले होइन घरमा नानी बिराम हुँदाको अवस्थामा, परिवार बिराम हुँदाको अवस्थामा पनि मेयर साहबलाई चाहिँ मैले समय दिएको छु क्या। एभ्रिथिङ म यहाँ उहाँ आउँदाखेरि चाहिँ अब धरानको साथीले पनि नोटिस गरिरहनु भएको होला, तपाईँहरूले पनि नोटिस गरिरहनु भएको होला होइन, भने त्यति धेरै समय चाहिँ उहाँलाई म दिन्छु क्या।
ओहो थाहा छ यो के अरे कृतिपुरकै।
किनभने लिडर हो नि त, हाम्रो लिडर एकदमै हामीले आश गरेको, हाम्रो हृदय मनमा बसेको होइन, एकदमै राम्रो काम गरिरहेको व्यक्तिलाई चाहिँ केही गर्नु सक्यो भने सबैभन्दा ठुलो धर्म, अथवा म धर्ममा पनि विश्वास गर्दिनँ होइन, तर पनि सबैभन्दा राम्रो सहयोग, सबैभन्दा ठुलो प्रेम नै त्यही होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
त्यही भएर पनि मैले एकदमै धेरै समय उहाँलाई दिनुको कारण चाहिँ त्यो हो क्या।
हजुर
मलाई चाहिँ मेरो बाउपछिको मेरो चाहिँ एकदम लिडरहरू जस्तो एकदम आदर भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने दिपेशजी, एकदम भित्रदेखि आउनु पर्दो रहेछ क्या। तर जुन दिन उहाँले गलत गर्नुभयो त्यो दिन फेरि म ठक्कै छोड्ने मान्छे हो। फेरि म एकदम किनभने निस्वार्थी मान्छे भनेको चाहिँ कस्तो हुन्छ भने
अन्धभक्त भएर उहाँलाई नै साथ समर्थन गरिराख्ने मान्छे होइन।
म चाहिँ अन्धभक्त होइन, म चाहिँ अन्धभक्त होइन, एकदमै चिनेर जानेर उहाँलाई अध्ययन गरेर होइन, बुझेर उहाँको काम गरेको रहेछ कि रहेछन्, फिल्ड रिपोर्टिङ गरेर। मेरो हर्क साम्पाङलाई चिन्नुभन्दा अगाडि मैले त्यो राजेश खिम्दुङ हुनुहुन्छ नि, उहाँसँग फोटो खिचेको छ, तर मैले त्यो फोटो फेसबुकमा पोस्ट गरेको छुइनँ। अनि सबै मान्छेहरूलाई बुझेर त्यहाँको स्थानीयहरूसँग बुझेर कस्तो हो के हो भनेर थाहा पाएर मात्र उहाँलाई चाहिँ मैले चाहिँ एकदमै आफ्नो लिडर मानेको के।
पक्कै पनि। कतिचोटि भन्नुभयो? 4चोटि, 5चोटि जानुभयो तपाईँ?
पाँचचोटि पाँचचोटि जानुभयो, पाँचचोटिसम्म पनि मैले फोटो खिचाइनँ उहाँकोसँग क्या। सँगै हामी बस्यौँ त्यहाँ, ढुङ्गासुङ्गा उहाँ बोक्नु भयो होइन, मैले कसैलाई बोलाइनँ क्या त्यहाँ, त्यहाँको टिमलाई बोलाइनँ, कसैलाई मैले बोलाइनँ।
तपाईँ एज एउटा पत्रकार भएर नै त्यहाँ जानुभयो, रिपोर्टिङ गर्नु, आफ्नो तरिकाले रिपोर्टिङ गर्नुभयो, हिँड्नुभयो तपाईँ है?
गएँ, गरेँ, कसैलाई बोलाइनँ। त्यहाँको टिम दत्त कुमार दाईहरूले काम गरिरहनु भएको थियो, मिना सिंह दिदीहरू, तपाईँहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
मैले तपाईँलाई देखेको चाहिँ त्यो रिजर्भ ट्याङ्की बनाएको थियो नि, त्यहाँ भिडियो गरिरहनु भएको थियो क्या, त्यहाँ भिडियो गरिरहनु भएको थियो। मैले सबैलाई, किनभने फेरि बसाइ पनि त्यो एक दुई दिन हो र एक हप्ता 15 दिन बसेको मैले, त्यति लामो बसेर रिसर्च गरेको क्या।
पक्कै पनि, पक्कै पनि। के ठ्याक्कै देख्नुभयो त हर्क साम्पाङमा अझ हुन्छ नि त्यो पाँचचोटि गइसकेपछि चाहिँ उहाँमा त्यो खुबी, क्षमता, एउटा कुशलता हुन्छ नि, त्यसलाई अलिकति थोरै कोट्याइदिनुहोस् न।
होइन, अरू मैले भन्नुपर्ने जति कुरा भनिहालेँ जस्तो लाग्छ। युनिकनेस क्या, अद्वितीय, नेपालीमा चाहिँ ठ्याक्कै भन्दाखेरि यसलाई चाहिँ अद्वितीय भनेर शब्द छ होइन, युनिकनेस छ क्या मेयर हर्क साम्पाङमा, something I can do different होइन, केही कुरालाई पनि फरक तरिकाले काम गरौँ भन्ने खालको मान्छे हो क्या।
फरक।
त्यही भएर पनि मेरो विचारसँग मिले जस्तो लाग्छ होइन। म पनि होइन यसो विचार गर्नु होला होइन, म पनि अरूभन्दा एकदम भिन्न काम गरिदिन्छु क्या, सँगै साथीसँग पनि अलिक फरक तरिकाले गरिदिन्छु क्या, त्यही काम हो तर अलिक फरक तरिकाले गरिदिन्छु होइन। पत्रकारिता पनि मैले अलिक फरक तरिकाले गरिदिन्थेँ क्या, साथीहरू ए कसरी गरिस् भन्थ्यो होइन। त्यो भनेको चाहिँ आफूसँग भएको के भन्छ जुन क्रिएटिभिटी, रचनात्मक काम गर्नु हो नि त।
हजुर।
अनि मेयर हर्क साम्पाङसँग चाहिँ त्यो कुरा छ क्या। तर त्यो कुरा भइराख्दाखेरि मेयर साहबले व्यवस्थापन टिम र आफूसँग हुने टिम चाहिँ बनाएर जानुपर्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। फेरि त्यो कुरा चाहिँ मैले एकदम नजिकबाट निहालेँ क्या।
त्यसमा अलिकति पछाडि हुनुभएको हो कि भन्ने जस्तो तपाईँलाई भान।
एउटा चाहिँ टिम होइन, उहाँको एकदमै राम्रो टिम हुनु पर्यो होइन। अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ व्यवस्थापन क्या, त्यो सही कुराको व्यवस्थापन हुनुपर्छ क्या। जब तपाईँसँग व्यवस्थापन हुँदैन होइन, त्यो व्यवस्थापन चाहिँ अङ्ग भङ्ग तपाईँ हुँदासम्म त्यो काम चाहिँ चल्ने भयो, तर आफ्टर तपाईँ होइन त्यहाँ त्यो काम चाहिँ त्यसले चाहिँ पिकअपै लिँदैन क्या, अगाडि जाँदैन क्या, स्टप ठ्याक्कै हुन्छ। त्यो चाहिँ अनि त्यो कुरा चाहिँ मैले देखेँ क्या। अनि मैले भने पनि सबै कुराहरू चाहिँ यसरी गरेर जानुपर्ने हुन्छ। हुन त फेरि मेयर हर्क साम्पाङ भगवान् होइन, मान्छेको कमी कमजोरी। फेरि म चाहिँ कस्तो पनि मान्छे हो भने दिपेशजी, तपाईँहरूलाई मेरो के भन्छ भने कमजोरीलाई स्वीकार गर्न सक्नु, स्वीकार बुढी छान्दाखेरि क्या, केटी छान्दाखेरि होइन, अन्य अर्थ नलागोस् होइन, केटी छान्दाखेरि अथवा आफ्नो जीवनसाथी छान्दाखेरि चाहिँ तपाईँले उसँग भएको कमजोरी कति धेरै तपाईँले त्यसलाई पचाउन सक्नुहुन्छ क्या। ठ्याक्कै भन्दाखेरि चाहिँ ठ्याक्कै त्यसको ओड आएन होइन, कति उसको धेरै कमजोरीले तपाईँ मान्न सक्नुहुन्छ त्यति धेरै तपाईँको जीवनसाथी अगाडि बढ्न सक्छ क्या, जीवनयात्रा जीवनसाथीसँग। तर तपाईँसँग उसको राम्रै राम्रो तपाईँले कुरा मात्र थाहा पाउनुभयो, नराम्रो थाहा पाउनु भयो भने त भोलि नै डिभोर्स भइहाल्छ क्या, ट्रेजेडी परिहाल्छ।
पक्कै पनि, पक्कै।
त्यस्तै भएको भन्दाखेरि लिडरसिप पनि त्यो हो क्या। लिडरसिप पनि हर्क साम्पाङसँग मलाई थाहा छ क्या, म यहाँ भन्दिनँ तर मलाई थाहा छ क्या हर्क साम्पाङ कति धेरै कमजोरीहरू छ होइन, त्यो कमजोरीहरू चाहिँ म पचाउन सक्छु भनेर आएको मान्छे हो क्या म चाहिँ। बुझ्नुभयो नि मैले भनेको कुरा, सायद बुझ्नुभयो होला तपाईँहरूले, हाम्रो दर्शक श्रोताले बुझ्नुभयो होला होइन।
पक्कै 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 पनि।
हर्क साम्पाङ यति धेरै कमजोरी छ जुन कुरा चाहिँ मैले पचाउनुपर्छ, त्यो कमजोरीलाई चाहिँ स्वीकार गर्नुपर्छ र उसको राम्रो राम्रो पक्षलाई चाहिँ सुधार गरेर व्यवस्थापन गरेर टिम फ्रेमवर्कमा हालेर अगाडि बढ्न सकिन्छ भनेर चाहिँ उहाँसँग जोडिएको हो क्या मसँग।
हुन्छ, अन्तिममा छ हामी होइन, चुनाव प्रचार प्रसारकै एउटा आमसभामा एउटा अहिले निकै सामाजिक सञ्जालमा गुन्जिरहेको भाषण छ होइन, किर्तिपुरको डाँडामा बसेर ल्यापटप बोकेर चाहिँ 3-4 लाख चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने खालको कुरा छ। त्यो भाषण र हर्क साम्पाङले पनि चुनावी प्रचार प्रसार गरेको भाषणलाई फरक छुट्याउनु पर्यो भने कसरी छुट्याउनुहुन्छ?
त्यो चाहिँ कस्तो भयो जस्तो लाग्छ भन्दाखेरि अब त्यसलाई के भन्ने भन्छु भन्दाखेरि यो एउटा वर्ड युज गरौँ होइन, त्यो चाहिँ के हो भन्दाखेरि यो झिँगाको यात्रा गर्दाखेरि फोहोरको डुङ्गुरतिर पुग्ने, मौरीको यात्रा गर्दाखेरि चाहिँ यता महको रसतिर अथवा फुलको थुङ्गातिर पुगिन्छ नि, त्यस्तै हो जस्तो लाग्छ क्या मलाई। अब उहाँ जति फेरि गगन थापा मैले मानेको नेता हेर्नुहोस् है, अचम्म हो, होइन एकदम होइन।
होइन, युवा पुस्तामा गगन थापालाई त आशा गरेको एउटा नेतृत्व लिडर हो को।
मेरो पनि धेरै नेताहरूमध्येमा मैले धेरैको त म सुन्दिनँ, टाइम पनि हुँदैन, जस्तो प्रचण्ड, गगन थापा यस्ता यस्ता मान्छेहरू, रामकुमारी झाँक्री होइन, त्यस्ता व्यक्तित्वहरूको चाहिँ म सुनिरहने मान्छे हो क्या होइन।
सुदन किराँती होइन।
सुदन किराँती म ठिकै सुन्छु, तर उहाँहरू चाहिँ पहिला चाहिँ फ्रन्ट लाइनमा 2062-63 को चाहिँ एकदम फ्रन्ट लाइनमा एउटा सेनानी भएर खटेको व्यक्तित्वहरू होइन। अनि त्यसरी बोलिदिँदाखेरिको अवस्थामा चाहिँ गगन दाई यार दाई भन्नु पर्ला होइन, तपाईँले झुर गरिदिनु भयो क्या, यो तपाईँकै भाषणको कारणले गर्दाखेरि कसम किर्तिपुरमा चुनाव हार्छ काङ्ग्रेसले, लेखेर राख्दा हुन्छ गगन दाई तपाईँले mistake, you did a great mistake होइन, अब तपाईँले यो सुधार सक्नुहुन्न, यो अहिले पछि त हाल्यो यो के भन्छ आचार संहिता होइन, त्यो कहाँ दाई सम्भवै छैन हो। अब बादमा होला कुनै कुनैले 3 लाख त के 5 लाख पनि कमाएको होला, दाइले भने जस्तो 10 लाख पनि कमाउने होला किर्तिपुरमा, नहुने भन्ने त छैन नि त दिपेश सर होइन,
छैन छैन, सम्भावना नहुने भन्ने कुरा केही पनि छैन संसारमा।
त्यो त होइन नि त। तर एज अ होल कम्प्यारिटी आउनु पऱ्यो नि त, कम्पेयर त आउनु पऱ्यो होइन।
हो,
जहिले पनि हामी जस्तो 1 2 3 जोडेर मध्य निकाल्छौँ नि त होइन, मध्याह्न त्यो मध्याह्न पोइन्ट निकाल्छौँ नि, त्यसो गर्दाखेरि आउँदैन दाइ। अनि कहाँ गफ दिएर कहाँ बताउँछ त होइन, कहाँ अब दाइलाई के भन्ने दाइ होइन, गगन दाइ तपाईँले एकदम मिस्टेक गर्नुभयो। अब यस्तै हो कि केपी काकाको सङ्गत गरेपछि होइन दाइ पनि बिग्रिनु भएको छ, अब दाइलाई यो मातले कहिले छोड्ने हो होइन, तर हुँदैन कि यो। यहाँ किर्तिपुरमा भाइरल छ दाइ, अहिले म यो के भन्छ उसमा छु, किर्तिपुरमा छु, किर्तिपुर 1 नम्बरमा छु, तपाईँले दिएको यो भाषण नसुन्ने मान्छे कोही पनि छैन, त्यसलाई जहाँ जहाँ भेट्यो त्यसलाई ठोक्नुपर्छ भन्ने मात्र छन्।
छैन छैन।
अनर्थ नलागेपछि फेरि दाइलाई होइन, म त एकदम सम्मानित, किनभने मेरो सम्मान गर्ने व्यक्तिलाई चाहिँ म जे जे भए पनि सम्मानै गर्ने, उसलाई सपोर्ट पो नगर्ने त, सम्मान त गरिरहनु पऱ्यो नि त, किनभने सम्मान गरेपछि एकचोटि सम्मान गरेपछि सम्मान त गरिन्छ नि त, जेसुकै गरोस्।
हो हो
जस्तो मैले हर्क साम्पाङलाई सम्मान गर्छु, भोलि खराब काम गऱ्यो भने म विरोध त गर्दिनँ नि त, तर यहाँ चाहिँ गल्ती भयो, ठिक भएन यो त है, हर्क साम्पाङ है म त भनिहाल्छु नि, तर उहाँको पछि पो म लाग्दिनँ त।
सुझाव त सकिन्छ नि त।
हो हो
त्यो चाहिँ त्यो भएको भन्दाखेरि गगन दाई you did it great mistake होइन, did it great mistake. त्यस कारण गर्दाखेरि तपाईँले बोल्नु हुने कुरा बोल्नुभयो होइन, फुत्केर त गयो अलिकति जिब्रो भन्ने कुरा चाहिँ त्यो भएको गर्दाखेरि चाहिँ दाइले त्यो कुरा म मेरोमा पनि क्या ल फेसबुक खोल्छु, फेसबुकदेखि गगन दाइको आइरहेको हुन्छ होइन, अझ नाम पनि मटन थापा, म त के होला मटन थापा भने एकचोटि त I was a thinking होइन, के हो मटन थापा भनेको त बाख्रा भनेको रहेछ होइन, त्यस्तो ट्रोल बनाइरहेको छ दाइलाई होइन,
फेरि प्रोबाट पनि म्याक्सबाट अल्ट्रा प्रो म्याक्स।
त्यस्तो गर्नु हुँदैन थियो, मिस्टेक गर्नुभयो। तर मेयर साहबले जुन खालको उहाँको भोट माग्ने कला थियो, शैली थियो होइन, उहाँले चाहिँ अर्ग्यानिक तरिकाले माग्नु भयो नि त। उहाँले के भन्नुभयो थाहा छ, म पनि ब्याक साइडमा बसेर त्यो दिन मुड अफ भइराखेको थियो मेरो होइन, म त्यहाँ उसमा पनि गइनँ, बोलाउँदाखेरि पनि गइनँ होइन, मुड अफ भइराखेको थियो कि म त पुरा कामले दिमाग खराब गरिराखेको थियो केटाहरूले होइन, के के भएर नमिलेर के, अनि मुड अफ पुरा मुड अफ भएर पछाडि बसिराखेको थिएँ।
थियो।
अनि मेयर साहबको भाषण सुनेपछि म चाहिँ घर लाग्छु, किन मेरो ठ्याक्कै नोभेम्बर 7 देखि त्यो 13 गते बेलुका नि 25 दिन हो, not a joke नि, त्यत्रो लामो समय कति व्यस्त होइन्छ होइन।
25 दिन भने त्यो त थुप्रो काम गर्न सकिन्छ नि, गर्न सकिन्छ।
अनि थुप्रो नि काम अबै छ, कत्रो काम गर्न सकिन्छ नि त। अनि त्यही माथि हामी जस्तो एकदम प्रोडक्टिभिटी के एकदम उत्पादक मान्छेहरूले त धेरै काम गर्न सकिन्छ नि त, गरिराखेको मान्छेले त त्यत्रो समय दिँदाखेरि त अनि ठ्याक्कै 8:10 पुगेको थिएँ क्या मेरो वासस्थान।
हो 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 हो, केही गर्नुपर्छ भन्ने काम गरिराखेको मान्छे त्यो समय त फेरि
अनि त्यहाँ एउटा स्टेटमेन्ट पनि लेखेँ। अनि त्योभन्दा अगाडि चाहिँ मेयर साहबको भाषण सुनेर फ्रेस भएर गएको थिएँ कि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो भने म राजमान मानवलाई नै भोट हाल भनेर भन्दिनँ क्या, सिलेक्सन गर कुन चाहिँ क्यान्डिडेट राम्रो छ होइन, राखा छाना, लिडर भनेर त त्यस्तो कुरा दिनु सक्नुपर्छ क्या होइन।
भनेपछि राजमान मानवलाई नै भोट हालो भनेनन् उहाँ,
जबरजस्ती कोचाउने काम त गरेन नि त हर्क साम्पाङले त धारामा ल अब गगन दाले त पुरै कोचाउने मात्र होइन, पुरै अपच हुने तरिका, अपच हुने तरिकाले दियो नि दाइले
गरेन। खाँदिनँ भन्दा भन्दा पनि
खाइ खा नखाइ घिच तरिकाले।
त। होइन, खाएर घिचेर पनि थिचेको भन्छ नि, त्यस्तो बनाइदिनु भयो नि त, त्यो त भएन। अनि त्यो चाहिँ just it was vast different होइन। मेयर हर्क साम्पाङसँग गगन थापाको तुलनै नगराउन, गगन थापा विद्यार्थी नेता, लामो समयदेखि नेता गरेर आएको मान्छे। मेयर साम्पाङ भनेको हिजो होइन 10-15 वर्ष अगाडि मात्रै एउटा अभियान चालेर आएको मान्छे, धरानको मेयर कहाँ उहाँ प्रतिनिधि सभाको त्यही माथि पूर्व स्वास्थ्य मन्त्री भइसक्नु भएको दाइ, त्यो नेपाली काङ्ग्रेस जस्तो पार्टीको चाहिँ के भन्छ महामन्त्री भएको व्यक्तित्व होइन, एकदमै आदरणीय व्यक्तित्व, कुरा नगर्नु।
अहिले महामन्त्री होला, महामन्त्री।
तर अब कोही बेला टङ स्लिप हुन्छ, दाइले टङ स्लिप नै गर्नुभयो, तर यो स्लिपले दाइ कीर्तिपुर नै स्लिप हुने भयो होइन। मलाई चाहिँ त्यो लाग्यो होइन, रियल भनेको फेरि यो जोक गरेकै होइन मैले दाइ, कसम तपाईँको भाषणको कारणले गर्दाखेरि भारी पऱ्यो होइन किर्तिपुरमा, यही भाषणले गर्दाखेरि हार्छ भनेको चाहिँ म चाहिँ भन्छु कि नेपाली काङ्ग्रेसले ठुलो धक्का पऱ्यो। त्यो नेपाली काङ्ग्रेसको साथीहरूले महसुस पनि गरेन, फेरि अनर्थ नलागेको है, फेरि अनर्थ लागेको एकदम क्षमा प्रार्थी छु, फेरि म क्षमा पनि मागिहाल्ने मान्छे होइन।
बाघ भैरवमा चाहिँ मेयर साहबको अन्तिममा सम्बोधन हुँदै गर्दा त्यो मेयर साहबको आक्रोश पोखिन्छ कि भन्ने खालको पनि थियो होइन।
थियो नि मान्छेले, यहाँ चाहिँ ए मान्छेले भनेको थियो।
तर कति बेला चाहिँ
अब यो त्यहाँ देख्नु भएन, रातो पार्टी जस्तो मेन स्ट्रिम मिडियाले लाइभ गरेको थियो है, मैले त्यहाँ हेरिराखेको को कोले लाइभ गर्नु। रातो पार्टी त अहिलेको त 1 नम्बरमा पर्छ, गुगलमा तपाईँले सर्च गर्नुहोस्, अनलाइनमा दोस्रो नम्बरमा पर्छ।
ओहो हो हो ओहो
रातो पार्टीको त्यस्तो म्यासिभ फलोवर छ क्या विश्वभरि।
छ मेसेज व्यापक छ।
अनि रातो पार्टीले चाहिँ लाइभ गरिराखेको थियो फेसबुकबाट, अनि त्यहाँ चाहिँ अब हर्केले होइन त्यस्तो खालको एकदम ब्याड कमेन्ट आएको थियो क्या, हर्केले चाहिँ अब त्यहाँको मान्छेलाई उत्तेजना पार्छ, हर्केले चाहिँ नराम्रो कुरा बोल्छ भने, तर एकदमै शालीन ढङ्गबाट होइन बनाइ बनाइ होइन पुरा मिलाएर दिएर चाहिँ हामीलाई पनि डर लागेको थियो नि होइन। बिङ अर्गनाइजेसन एकदम गाह्रो हुन्छ क्या सर, आयोजक हो कि भन्नु त। हामी त यहाँको उपत्यकाको त जे जे भए पनि अब हामी त बन्यौँ नि त, यहाँको समायोजन बढी छ नि त।
हो, पक्कै पनि थियो। हो हो हो, त बडी छ नि त एउटा छ।
भोलि त बिगाऱ्यो भने त हामीलाई त 100जनाले ठुङ्छ नि त।
हो हो
मेरो साहब त भाषण हान्नै गयो 15 मिनट बेसरी भयो 45 मिनटको भाषण हान्नै गयो चल्यो बुढा त होइन।
हो
तर हामीले त्यहाँ त 100जनाले ठुङ्छ नि त, के बोलेको त्यो, कहाँ बोलेको त्यो, के गरेको बुढाले भनेर दुनियाँ हुन्छ। किनभने यहाँ त 100जना 1000जना मान्छेलाई हामीले जवाफ दिनुपर्ने हुन्छ, किन त्यो खालको अर्गनाइजेसन भइसक्यो काठमाडौँमा पनि।
हो हो त
फेरि तपाईँले नसम्झिनु, धरानमा चाहिँ श्रमदान भयो, यहाँ भएको छैन, यहाँ पनि व्यापक काम भएको छ, हामी म्यासिभ काम गरेको छौँ।
हो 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 होइन छ।
तपाईँले अब एक दुई केही अब यो चुनाव सके बित्तिकै ठुलो तपाईँले नतिजा तपाईँले देख्नुहुन्छ होइन। त्यो काम गरिरहेको छौँ हामीले, भित्रभित्र नेटवर्किङ गरिरहेका छौँ, सङ्गठन विस्तार गरिरहेको छौँ, प्रशिक्षण कार्यक्रमहरू चलाइराखेको छौँ, हाम्रो छाप्नेहरू पनि होइन तपाईँहरूलाई पनि हामीले दिएको छौँ होइन।
ओहो छ छ
हामीले त अझ बुक एकदम व्यवस्थित बनाएर क्या हाम्रो विचारहरूलाई चाहिँ संश्लेषण गरेर, किनभने प्रिन्टेड गरेर मान्छेलाई त्यसरी लानु पऱ्यो नि त होइन।
ओहो हो
अनि पो किन विचार चाहिँ उड्यो यताउता भने त हुँदैन नि त, तर त्यो एकदम छाप भयो भने त प्रिन्टेड भएर चाहिँ यो रहेछ भनेको ठ्याक्क बुझ्ने हो नि।
ओहो
किनभने मान्छेले मूर्ति पूजा गरेको कारण चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै उरहन्छ क्या, ठ्याक्कै देखिन्छ क्या, त्यसरी चाहिँ प्रिन्टेड गर्नु परेको हो नि त।
देखियोस् यही हो। ओहो हो,
त्यो सबै बनाएर हामी तयार भइरहेको अवस्था छ। यस समग्रमा ठिकै छ, हामीले राम्रो काम गरिराखेको छौँ जस्तो लाग्छ। अब जनताले के फिडब्याक दिनुहुन्छ let me C होइन, let us see भन्न चाहन्छु।
Thank you so much. धेरै लामो हाम्रो संवाद भयो होइन, अत्यन्तै यो महत्त्वपूर्ण समयमा चाहिँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो होइन। पक्कै पनि दर्शक श्रोताले बुझ्नु नै भयो होला हजुरले भन्नुभएको कुरा। Thank you so much Lalit sir. अन्तमा जाँदा जाँदै।
अन्तमा सम्पूर्ण हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोता जो स्वदेशबाट जो परदेशबाट हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। कुनै पनि गलत बोलेछु अथवा मिस्टेकली बोलेछु, हाम्रो गगन दाईले जस्तै टङ स्लिप भएछ भने एकदम क्षमा प्रार्थी छु होइन। अब दोस्रो कुरा चाहिँ हाम्रो जति पनि तपाईँहरू साथीहरू आउनुभयो, काठमाडौँमा आउनुभयो, हामीले यसपालि राम्रो व्यवस्थापन गर्न सक्दैनौँ, सो सरी भन्न चाहन्छौँ हाम्रो सबैजना धरानको टिमलाई होइन। हामीले राम्रो खालको व्यवस्थापन गर्न सकेनौँ जस्तो लाग्छ होइन। हामीलाई त्यसमा अनर्थ नसम्झिदिनु होला। विभिन्न प्राविधिक कुराहरू छन् त्यसमा पछि हामी भनौँला। र तपाईँ मिडियाकर्मी जतिजना आएर हामीलाई सहायता गर्नुभयो, खिचिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ। May God bless you abundantly. Thank you so much.